यस्तरी हो त फेरि। ल,
मजाले के।
हामी तिनजना चाहिँ वक गर्दै गर्दै एपोइन्टमेन्ट भएर म्याकडोनल्ड खायो ब्रेकफास्ट, अनि त्यसपछि वक गर्न हिँडेको। वक गर्ने ड्रेस चाहिँ होइन, तर जुत्ता चाहिँ वक गरेर जस्तै छ है।
के आज चाहिँ हो।
हस्पिटलै भयो।
हिँड्दा हिँड्दा ल यता हेर्नुहोस् कति रमाइलो छ।
त्यो पानी
त्यो पानी। ए उयो ठुलो
रोक्छ होला यसलाई।
रोक्छ नि।
हरियो परियो। यता दुईजना बहिनीहरू।
म त यहाँ पानी जस्तो देखेको होला पहिला। पानी के यहाँ
उता चाहिँ चौर पार्क, यो चाहिँ जङ्गल, रमाइलो गर्दै। ओइ धन्दा ठोकिएको भयो त्यहाँ। के गर्दाखेरि कि यहाँ हात आइजाँदो रहेछ क्या। अहिले भर्खरै आएको थियो। बोल न केही दुई शब्द जाओस् रे क्या हजुर। आयो
एपोइन्टमेन्ट भ्याएर जङ्गल घुम्न आएको।
जङ्गल घुम्न आएको, म्याकडोनल्ड खायो, अनि त्यो म्याकडोनल्ड चाहिँ पचाउनको लागि हिँड्न आएको जङ्गल जङ्गल। अनि आफू उता चाहिँ के अरे टिकटकको भ्लगर, मिनी भ्लगर, अनि यहाँ चाहिँ हामी युट्युबको भ्लगर, सानोतिनो भ्लगर।
अर्को भ्लगर त्यता छ, टिकटकको भ्लगर। खालि कुकुर मलाई मनै पर्दैन।
अब गोर्खा गाउँमा जाँदाखेरि बनाउनु पर्छ है।
अँ, त्यही म गरेको। डरलाग्दो कुकुर नि बस्नु।
अस्ति नै हिँडेको पनि जोरेको छैन क्या, त्यसमा जोडिदिनु हुन्छ क्या। यो चाहिँ पानी, चराचुरुङ्गीहरू कस्तो मजाले कराएको छ, चिची चिची गर्दै कस्तो राम्रो सुनेको चराचुरुङ्गीहरू कराएको त। दुईजना चाहिँ त्यहाँ बसिरहेछ, कस्तो राम्रो देखेको कि, साउन्ड कस्तो राम्रो सुनेको। ओ उता चाहिँ पार्क, डग वक गर्दैछ। यो चराहरू कस्तो स्टप गरेको। अब हामी वक गर्दै उता निस्किने। रमाइलो छ दिन। जाउँ अब है, कि बस्ने हो? बस्ने कि जाने भनेको?
जाउँ है अब।
जाउँ ल। त्यो चरा कस्तो मजाले कराएको है।
गोल हेरेको जस्तै।
यहाँ चाहिँ चेयर, के अरे रुखको चेयर, रुखको चेयर। यो चाहिँ टेबल अनि त्यो चेयर यसरी बनाएको रहेछ है।
यत्रो ठुलो कहिले कोही है।
त्यही त नि। Let's go, let's go.
पार्क हो र होइन नि है।
होइन। कता यता कि यता?
उता सिधा।
सिधै यता गयो भने पार्क हो।
सिधा। ए त्यही पार्क राउन्ड हो यो चाहिँ।
हामीले यहीँ पार्कमा आयो सजिलो छ नि। तिमीहरू पनि म्यानर पार्कमा, तिमीहरू पनि म्यानर पार्कमा आउँछ।
मेरो पार्क ऊ त्यो कीर्तिको स्कुल छ क्या त, ऊ त्यो बुलबुले पार्क यो अर्को मान्छे छ।
ए
यो त यिनीहरूले काट्यो।
दुईजना बहिनीहरू चाहिँ त्यहाँ के अरे रुखलाई हग गर्दैछ। हग गर्नुपर्छ अरे है।
5 मिनटको खिच्ने।
5 मिनट हो।
हजुर दिदी।
ए म नि आउँछु नि अनि। अब म नि आएँ है।
ल आउनु दिदी, मेडिटेसन गर्नु।
मेडिटेसन होइन, यसै खिचाएको नि।
म गरिदिन्छु।
बस न तिमी, 5 मिनट गर्नु पर्दैन।
ए हो, म तान्ने भएन।
भएन नि गर्न।
गरेको।
मेरो त एउटा हात मात्र भयो नि त अनि।
त।
उता गयो त गीत बजाउँदै हग गर्नु।
त्यसको त्यो उता उकिनु, यहाँ उकिँदो रहेछ।
रेकर्ड फेरि रेकर्ड भएन क्या, चेक गरेको। त्यो चराको आवाज चाहिँ कति मजाले आएको छ।
कति मिनट हो बहिनी? 5 मिनट?
5 मिनट दिदी।
ल 5 मिनट के टाइम लाग्छ?
घरि चाहिँ हेरेको छैन।
हो नि त अनि। ल हिँड हिँड, पछि म खिच्दै खिच्दै हिँड्छु। यो चाहिँ ग्रेन्ज इन्फान्ट स्कुल हो, पहिला मेरो छोरा छोरी पढेको स्कुल। चाहिँ गेट बन्द के अरे ब्याक गेटबाट हो। रमाइलो छ। अहिले त घाम लागेको छ, अघि चाहिँ घाम लागेको थिएन, शीतल थियो, त्यही भएर हिँड्न निस्केको। अहिले त घाम लाग्यो, तर रमाइलो नै भएछ है घाम लाग्यो नि, त्यति गर्मी भएको छैन क्या।
ब्लक गरेको रहेछ है।
अँ पहिला त यहाँ त बाटो भयो जस्तो लागेको थियो। ऊ त्यो अगाडि चाहिँ उस छ के अरे ओल्ड के ड्राइभिङ के अरे लेसन के अरे ड्राइभिङ टेस्ट लिने के। अँ उयो आउँछ यो हो अरे के। अनि उता अगाडि चाहिँ बिन्ता बहिनी र म पहिला उसो गर्न आएको थिएँ कि के अरे फर्स्ट एडको ट्रेनिङ के, एम्बुलेन्स ब्लेसिङले पठाएको।
ए
यो हो अरे कि ओल्ड ड्राइभिङ के अरे ट्रेन के अरे ट्रेन अहिले त होइन,
अहिले त गर्दै पार्किङ।
अहिले त उता के अरे एयरपोर्टको छेउमा।
ए
ल हिँड्दै हिँड्दै यहाँ आइपुग्यो। यहाँ चाहिँ चराको साउन्ड चाहिँ राम्रो आएको छ, त्यही भएर यता खिच्न लगाएको। यहाँ सुन्नु छ है त तपाईँहरूले पनि मेरो भ्लग हेर्ने साथीभाइहरूले। कस्तो राम्रो चिट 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 गर्दैछ। के भेटायो? मिसिङ क्याट अन्त है।
कस्तो कालो बिरालो हराएछ हेर्नु त।
अँ
आज त मेरो बिरालो भएको भएर होला बेसी माया पो लाग्छ।
तर बेसरी बिरालो हराउँछ है।
किन होला दिदी भ्याङ्कुभरमा?
त्यही त नि, खालि मिसिङ क्याट मिसिङ क्याट जहाँ पनि टाँसेको हुन्छ कि।
किन नबस्ने है?
त्यही पनि बिरालो गयो घर निस्क्यो भने त गयो गयो
कस्तो घाम भयो अहिले त।
है?
यो रिता बहिनीले चस्मा ल्याएर एकदम ठिक गरेछ नि त।
हामी झन् आँखा हेर्ने मान्छे।
हामी त चस्मा भएको मान्छे नि नभए जस्तो भएर बसिरहेको छ।
के अरे अस्ति त्यसको पनि हामी जाँदाखेरि राजगौरीले उसको कालो सेतो छिर्केनी त्यो बिरालो रहेछ कि हराएछ। भन्दै के के भन्दै उसको नाम बोलाउँछ है बिचरा। अनि के भयो तेरो बिरालो हरायो भन्दा अस्ति मिसिङ भएको भनेर टाल्दै हिँडिरहेको रहेछ कि बिचरा।
ए
हाम्रो नेपालीको कमाल
नेपाली रारा। मेरो घरमा नि जहिले पनि एउटा बिरालो के छिमेकीको बिरालो आएर बस्छ क्या, छिमेकीको होला नि त।
होइन। अँ अँ
अनि बस बस भन्छ, म देख्यो भने भागिहाल्छ कि, म बाहिर निस्क्यो भने क्या।
बिचरा अँ नत्र आउँछ।
तपाईँ बिरालो वर्ग भएर गरम
अँ म बिरालो वर्ग भएर होला।
बिरालो बर्ख है।
अँ म बिरालो, त्यही भएर बिरालोले मन पराएको छ।
गरम
एकचोटि त के सिम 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 पानी परेको है, अन्त के भन्छ अरे बिरालो त बस्यो, यसो हेरेको त म त गुडिया हो कि के होला अरे, बिरालो बसिरहेको रहेछ कि भएर।
अँ है।
अँ त्यसको सधैँ आउँछ कि।
कस्तो म चाहिँ अहिले पालेर होला दिदी, अरू भएको भए नि कस्तो माया लाग्छ।
अँ
अर्काको हरायो भने पनि कस्तो लाग्ने कि।
अँ हो नि त अनि।
है यसमा
त्यो भोलि काट्छु कि काट्नु काट्छ
अँ त्यही त नि। ल आज चाहिँ बेसरी के अरे आँखालाई चाहिँ रेस्ट दिएँ है, हरियो हेरेर।
यहाँको फुलहरू दिदी
अँ यहाँ कति राम्रो फुल है।
के हरियो फुल।
त्यही त नि।
यो बाटो चाहिँ
अँ मैले भनेको थिएँ नि त है।
त्यो केमिकल दोकान जाने
ए त्यतिमा पहिला मासु लिन आउने ठाउँ हो तल बिना ऊ त्यो के अरे हाउली कि के अरे।
अँ हो त्यो हौली। अँ
अँ यो चाहिँ पो आउँदो रहेछ है।
यता यो राइट यता के त अनि मेरो सम्झिनीको घर ऊ त्यहाँ अगाडि सिधा गऱ्यो भने नेपाल दोकान, अनि
बिना घरे
नैनाको लागि घर सबै नजिक नजिक। यता लेफ्ट गयो भने बिनाको।
म त कहाँ कहाँ हुन्छ, म त चिन्दैन नचाहेको है।
म त पहिला आमा बाबाहरूसँग त्यसरी हिँड्थेँ क्या, सासूसँग नि हिँडेँ कतिचोटि।
अनि मामा छामाहरूसित मम्मीहरूसित हिँड्यो बाटो चिन्दो रहेछ कि।
अँ उनीहरू चाहिँ हिँड्दा हिँड्दा बाटो हुन्छ नि त। अँ त्यही त नि।
परेपछि
ल हिँड्दा हिँड्दा यहाँ आइपुग्यो, टन्टलापुर घाम लाग्छ।
7।
ऊ त्यो चाहिँ ग्रेन्ज इन्फान्ट स्कुल,
आमा आकाशहरू
मेरो छोरा छोरी पढेको स्कुल। यहीँबाट स्टार्ट गरेको हो नि त यिनीहरू।
ए नानी बाबु यहीँ पढेको।
अँ यहाँबाट इन्फान्ट अनि उता जुनियर गयो, अनि त्यसपछि सेकेन्डरी स्कुल। ठुलो छोरी चाहिँ अब डाइरेक्ट सेकेन्डरीमा आएको नि यहाँ आउने बेलामा।
कति 7बाट?
अँ सेभेनबाट।
7 भयो।
11 वर्ष हुँदाखेरि आएको नि त, 11 नपुग्दै आएको, तर अलि महिना चाहिँ त्यतिकै बसेँ क्या।
यबाट यता गाडी छिराउनु मिल्छ नि है?
अँ, उता राख्नु मिल्छ क्या, पार्किङ छ। तर अब उता निस्किन त मिलेन, पार्क गऱ्यो अनि त्यसपछि अँ।
यतैबाट। होइन?
अँ।
अस्ति नै किशोर दाईको बहिनी पढ्ने थियो नि त, काठमाडौँबाट आएको। उसको मान्छे पढ्ने यहाँ बस्छ रहेछ, यही भित्र ल्याएको थियो क्या।
अपार्टमेन्ट जस्तो।
तर यहाँ कति राम्रो है त्यो भित्र है।
गाडी
ए हो।
अँ, भित्र पसेको थियो क्या त्यो गाडी, अनि त्यो बहिनीलाई झारेर गएको।
ल, पछि गर।
अँ, हिँडेन।
ए, आधा घन्टा नि हिँडेन?
आधा घन्टा त हिँड्यो नि।
हिँड्यो है।
अँ, ल, हिँड्दा हिँड्दै अब पार्कमै आइपुग्यो। अब पार्कमा एकछिन बसौँ है, शीतल भएछ। यहाँ चाहिँ गाडी पार्क गरेर अनि उहाँ बच्चाहरू खेल्ने होइन, बस्ने। ऊ उहाँ चाहिँ अँ, उता चाहिँ बास्केटबल, के अरे, बास्केटबल खेल्ने ग्राउन्ड हो कि ऊ त्यो।
फेरि चढ्दैछौँ है।
मेरो बाबुहरू चाहिँ फेरि बास्केटबल खेल्न आउँछ कि।
बाबु यहीँ आउँछ?
अँ।
ए, उहाँ घरदेखि आउने है?
अनि त्यहाँबाट त 10 मिनट पनि लाग्दैन नि।
ए।
अझ साइकलमा आयो भने त एकैछिन जानु। कस्तो राम्रो देखेको बादल पनि।
हो।
यहाँ चाहिँ पार्क। यताबाट जाउँ न।
कति राम्रो
अब अँ, यहाँबाट चाहिँ ठुलो चौर कस्तो राम्रो देख्छ क्या।
हावा चलेको त गीत गाउनु, गीत गाइन एउटा।
अँ, ल गाउ न, गाउ।
90sको पालाको।
यो मेरो भिडियोको लागि गाउ त। ल गाउ त, ल गाउ।
मेरो स्वर राम्रो छैन।
साध्य त अनि।
गाउने गाउ, अनि डान्स पनि गरेँ।
दुईजना डान्स गर, म भिडियो खिचिदिन्छु।
म त खिच्ने मान्छे।
आउनु दिदी, बरु रेखाले भिडियो खिच्छु नि त हामी।
म खिचिदिन्छु।
होइन, ल पहिला दुईजना गर अनि पालो पालो गर्ने। के गर्ने म चाहिँ?
मौसम।
ऊ त्यसले गर्यो।
आया है क्या मौसम आया है।
अनि
अनि के अरे लोका गीत त आयो पो त फेरि। के रेखाले आउँछ गीतहरू।
आउँदैन स्वरै।
रेखाले गाना हो त नि।
अँ।
अनि पछि हामी सँगसँगै गाउनु हुँदैन, मलाई त गीतहरू आउँदैन।
अँ, यो जङ्गलको पछाडि चाहिँ ग्रेन्ज जुनियर स्कुल।
अहिले सेभेन।
अहिले यो रुखहरूले छेकेको छ।
जङ्गल छ यतै।
अब हामी ऊ त्यो डाँडामा गएर बस्ने अनि गीत गाउने, नाच्ने। बिन बिन होला नि त्यो त।
ए, मजाको चढ्ने चाहिँ यतै
यहीँ बस्ने भए बसौँ।
अँ, यहीँ बस्नु।
ल, यहीँ बसौँ नि त। ल ल, बस बस। ओ एरोप्लेन, एरोप्लेनमा चढेर जाने कता हो केही देखिन। यहाँ गरेछ।
लगाइसक्यो।
ल, मेरो बहिनी चाहिँ उता हुन्छ। यस्तो हात आउँछ क्या यहाँ फेरि। युट्युबमा गीत लाई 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 बादलको त्यो पारो केसमा नाचु नाचु लाग्यो मलाई पिरतीको रङ्गिन देशमा। त्योभन्दा ठुलो हुन्न के? केसमा हे नाचु नाचु लाग्यो मलाई।
गीत।
म नाच्न आएको त गीतै सिद्धिएको भाइ।
हँ?
डाँडा घुमेको कि
म नाच्न आएको त गीतै सिद्धियो ल।
हिन्दी गीत लगाइदिनु एउटा त्यो चुरी बोली पायल बोली।
ल। ओके ओके, ल। ए, हाम्रै जमानाको है, अरू त आउँदैन मलाई।
हाम्रै जमानाको।
हाम्रै जमाना नि, 90sकै ठिक छ कि 80s पनि ठिकै हो।
आयो। हो नि त अनि।
अलि 90sको हामीलाई मेमोरी छ नि त। यति उफ्रिँदा हेर्नु त दिदी, स्वा स्वा फोक्सो बाहिर आउला जस्तो।
ल, गीत खोज्ने मान्छेले गीत खोज्न टाइम लाग्यो। फोक्सो बाहिर होला सर।
रितालाई धेरै पछि उफ्रेको।
ल नाच।
कुन गीत हो?
ल।
चुरी बोली पायल बोली।
ए।
ए, यता नाच्न अगाडि कता।
ल है, ल है, गयो गयो गयो। रिता बहिनीको डान्सले मेरो धेरै भ्यू जान्छ कि 20-30 भ्यू भन्दा जाँदैन।
बोल्दा नि पर्छ नि साँच्चै यस्तो गीतहरू त फेरि के अरे कपिराइट नि जान्छ नि त फेरि। म बोलिराख्नुपर्छ कि फेरि। बोले कङ्गना। ल ल, राम्रो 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 देखेछ। चुरी बोलेको गीत त फेरि गाउनै आउँदैन मलाई। राम्रो नाच्दो रहेछ त बहिनी त अनि। हो मेरे कङ्गना हो मेरे कङ्गना
दिदी पनि माथि चमचम चम्क्यो।
भयो।
यहाँ छ।
हो मेरे कङ्गना मेरे पिया रहेछ म फेरि। हो
अलिक रेखाको उसमा दिदी।
ल घाम लाएर अब यो के भन्छ अरे, खुबसुरत राम्रो छ नि।
कस्तो छ यो फिल्म? राम्रो छ खूबसुरत।
हेर्न पर्ने हो।
घाम लाएर स्वेटर चाहिँ ओरेर अनुहारलाई छेकेर बसेको अवस्था गर्मी भयो है।
गर्मी भयो। ओ my God. अनि
यता बहिनीले नि स्वेटर खोलेर रहेछ।
रेखा आएन कि मेरो के
रेखालाई गर्मी भएको छैन?
बस।
ए बहिनी त नाचेर नि गर्मी भयो होला नि,
हँ?
नाचेर गर्मी भयो होला नि भनेको के।
ए अँ उठ्दैन
तर मलाई नि घाम लाएर यसरी छेकेर बसेको के अरे निधार खुम्चा खुम्चा भइगयो है। रेखा मैया चाहिँ गीत खोज्दैछन्। यहाँ त अलिअलि के खानेकुरा लिएर ड्राई पिकनिक गरेर बसेको हुँदो रहेछ है।
त्यो उमा लाएर त्यो कति हो त्यो कुकुर जस्तो नै त्यो त।
यहाँ चाहिँ डग वक गर्दैछ, ठुलो है। ल अब घर जाऊँ है, म चाहिँ यताबाट हिँड्दै जान्छु है।
दाल भात पकाउनु तपाईँ जानु।
तपाईँ यताबाट हिँड्दै जानु।
कहाँ उहाँ घर पुगेर फेरि को को फर्केर आउँछ।
अँ है।
ल म यहाँबाट हिँड्दै जान्छु।
दाल पकाउँछु, भात
कताबाट यो कि दिदीले पुरा इङ्ग्लिस टु इङ्ग्लिस बनाउनु पऱ्यो भ्लग होइन?
हो नि त, अनि इङ्ग्लिस बनाएको हो नि त। अनि ल आजको हाम्रो के अरे वक गरेर आएर एकछिन यहाँ बस्यो, नाचगान गऱ्यो, रमाइलो गऱ्यो है।
दिदी के अरे धानको बाला टिपियो।
धानको पाला टिप्यो। अब चाहिँ हिँड्दै हिँड्दै फेरि जाने।
पाहुना आए पनि है।
म चाहिँ अब यही बाटो घर जान्छु, बहिनी दुइटा चाहिँ यताबाट जान्छ।
ल thank you दिदीको भ्लग सबैले हेरिदिनुहोस् होला हाम्रो सानो दिदीको भ्लग।
यो welcome. ल ल ल आजलाई
लाइक, सब्सक्राइब, लभ है, एभ्रिथिङ होइन रेखा?
सेयर। उठ्न गाह्रो भएको, मोटो मोटो भएपछि त उठ्न गाह्रो हुँदो रहेछ क्या।
भ्याइदिनु उता ढाउनु खाने।
भोलिदेखि होइन दिदीको काम।
हिजोदेखि सुरु भइसक्यो।
होइन अस्ति मन्डेबाट सुरु भयो, तर आज चाहिँ फेरि एपोइन्टमेन्ट भएर के भन्छ अरे लिएको के
बाट भ्याइ उता ढोको खाने, मैले त खाएँ।
छुट्टी लिएको। ल आजको लागि यति नै।
हावा।
मेरो भ्लग हेर्दै गर्नु होला।
Bye bye bye
Bye bye.
Bye bye, see you next time.
bye, see you next time.
के अरे हाम्रो काइलीको अचार उडी उडी चुप्पा।
काइँलीको हजुर उरी उरी चुप्पा
ल है काइली बहिनी उडी उडी चुप्पा हाम्रो सानो दिदीको भ्लगमा फ्रम युके।
चुप्पा फ्रम युके। काइँलीको अचार पनि हामीले मगाएर खाइसक्यौँ रे। मेरो भ्लग छ स्टार्टिङ पनि उसो हुँदैन।
अँ साँच्चै दिदीहरूले त बुढाको अचार काइलीको अचार खायो नि है।
खायो।
ए हो त
बुढोको अचार चाहिँ यहीँ किन्यो, अनि काइँलीको चाहिँ काठमाडौँबाट पोखरा डेलिभरी, अनि आमाले उताबाट फेरि पोस्ट गरेको के।
दिदीहरूले अँ अँ
ल है त आजको लागि सी you, उरी उरी चुप्पा।
अँ उडी उडी चुप्पा कसरी पो गर्छ त्यो बहिनीले त्यसरी।
ल उरी उरी चुप्पा। अनि के अरे
कसले काइली?
अँ काइलीले I love you भन्छ।
अनि I love you भन्छ फेरि।
उसको अर्जुन दाइले कस्तो कस्तो राम्रो गीत गाउँछ त्यो दाइले।
ल ल बाई, ल बाई गर्दै,
बाई।
Bye bye.
bye By.